अब के गर्ने? अब मर्ने मर्ने जिने। यो मालिक त साला केही पनि पैसा दिँदैन।
5,000 ऋण काढेर काठमाडौं आएको छु, उखुको पैसा नलिई फर्किन्न। काठमाडौँको माइतीघर मण्डलामा हिजोआज उखु किसानको भिड देखिन थालेको छ। यो भिड देखिएका कतिपय किसान पहिलो पटक काठमाडौं आएका छन्। उनीहरू न घुम्न आएका हुन् न त रमाइलो गर्न नै। उधारोमा बेचिएको उखुको वर्षौंदेखिको भुक्तानी नभएपछि बाध्य भएर किसानले मण्डलामा विरोध गरेका हुन्। उखुको भुक्तानी तुरुन्त गर लेखिएको पर्चा छातीमा टाँसेर किसान मण्डलामा भेला भएका छन्। उनीहरूको माग धेरै छैन, मात्रै उधारोमा बेचिएको उखुको पैसा होस् र अब बेच्ने उखुको मूल्य सन्तुलित होस् भन्ने छ। यही माग लिएर ती किसानहरू 10 दिनदेखि काठमाडौँमा छन्। सर्लाहीका किसानले अन्नपूर्ण सुगर मिल्समा उखु बेच्ने गरेका छन्। सो उद्योगका मालिक हुन् राकेश अग्रवाल। उनीहरू काठमाडौँ आउने बित्तिकै अहिले मिल मालिक राकेश अग्रवालको घरमा गए। घरमा कसैलाई भेट नभएपछि कार्यालय पुगेको किसान सङ्घर्ष समितिका सचिव हरिश्याम राई यादवले बताएका छन्। कार्यालयमा पनि मालिकसँग भेट भएन, त्यहाँका कर्मचारीलाई फोन गर्न लगायौँ, उनले मिल्दैन भनेपछि हामी यहाँ माइतीघरमा भेला भयौँ, उनले भने। किसानको खाने बस्ने ठेगान छैन, छरिएर आफन्तकोमा बस्छन्। बिहान 11 बजे भने माइतीघरमा भेला हुनु जागिरमा खटिएको कर्मचारीको ड्युटी जस्तै भएको। केही दिन साथीभाइहरूकोमा बसे, अहिले कबाडमा बसेको छु। आजदेखि भने यहीँ बस्नु पर्ला। 60 वर्षे सीताराम महतोले मण्डलातिर देखाउँदै भने, गाडी चढेर आउने पैसा छैन, दैनिक हिँड्दा खुट्टा दुखिसक्यो। उनी भाइसँग सतुङ्गलमा कबाडमा बस्छन्। उनी पहिलो पटक काठमाडौँ आएका हुन्। उनको घर सर्लाही हो। उनले अरूको जग्गा भाडामा लिएर 15 कट्ठा जमिनमा उखु लगाएका छन्। त्यही पेसाबाट 8 जनाको परिवार पाल्छन्। उखु किसान मिल मालिकबाट पनि ठगिएका छन्। सरकार र उद्योग गरी करिब 2.5 अर्ब बक्यौता बाँकी रहेको नेपाल उखु किसान महासंघका अध्यक्ष कपिल मुनि मैनालीले बताए। सरकारले अब 2074-75बाट प्रति क्विन्टल 63 रुपैयाँ 28 पैसाका दरले अनुदान उपलब्ध गराउने निर्णय गरेको थियो। सोही अनुसार 2074 साल, 75 साल, 76 साल गरेर 1 अर्ब 34 करोड भुक्तानी बाँकी रहेको अध्यक्ष मैनालीले बताए। उद्योगीले 1 अर्ब 2 करोड रुपैयाँ भुक्तानी दिन बाँकी रहेको छ। उनका अनुसार श्रीराम सुगर मिल्स रौतहटको 42 करोड, अन्नपूर्ण चिनी उद्योग सर्लाहीको 50 करोड र महालक्ष्मी सुगर मिल्स 10 करोड किसानलाई बक्यौता रहेको छ।